जय नेपाल साथीहरू, यो भिडियोमा हामी हेर्नेछौँ कि हाम्रो दैनिक जीवनमा एकदमै उपयोगी हुने यो कहिलेकाहीँ हामी चिरानमा काठ किन्न जान्छौँ वा अन्य ठाउँबाट चाहिँ हामी काठ किन्न जान्छौँ, त्यतिखेर अब कति क्युबिक फिट काठ हामीले किनिराखेका छौँ त्यो हामीलाई थाहा हुँदैन। अनि अब यो काठको चाहिँ यति क्युबिक फिटको दरले 5000 वा चाहिँ जति फिटको क्युबिक फिटको दरले पैसा लिने हो त्यति थाहा छ भने हामीले काठको भोल्युम अनुसार कसरी पैसा पे गर्ने त्यो हामीलाई राम्ररी थाहा नभएपछि हामीले कहिलेकाहीँ चाहिँ ठुलो ठगीमा पर्छौँ। त्यो भएपछि यो साधारण म्याथको चाहिँ फर्मुलाहरू प्रयोग गरेर होइन यो कसरी काठको भोल्युम निकाल्ने, यो तपाईहरुले यो भिडियो एकदमै उपयोगी छ। यसलाई नछुटाई हेर्नुभयो भने तपाईलाई अरू केही कहीँको नलेज चाहिँदैन, यही भिडियोले तपाईलाई काठको नाप सम्बन्धी अनि पैसा जोड्ने पुरै इन्फर्मेसन यसले दिन्छ र यो चाहिँ एकदमै उपयोगी भिडियो भएकोले साथीहरूले यसलाई नछुटाई हेर्नुहोला। र काठमा जुनसुकै आकारको भए पनि यो तरिकाबाट चाहिँ हामीले भोल्युमको हिसाब गर्न सक्छौँ, कति क्युबिक फिट हो अनि त्यसको दर निकालेर पैसा चाहिँ कसरी पे गर्ने त्यो हामी निकाल्न सक्छौँ। अब हामी भिडियोको विषयवस्तु सुरु गरौँ। दुई किसिमको यहाँ दिएको छ होइन, दैनिक जीवनमा चाहिँ दुई किसिमको हामीले चिरानमा काठ किन्न गयौँ भने यस्तो गोलो काठ हामीलाई पाउँछ, वा चाहिँ हामी जुन जान्छौँ अन्त अन्त काठ किन्न यस्तो गोलो काठ पाउँछ। गोलो काठको चाहिँ कसरी हिसाब गर्ने त्यो हामी हेर्छौँ यसमा। र साथै यो चौकटको चाहिँ जुन साइज हुन्छ नि काठको 3 इन्च हुन्छ, यस एकातिर 4 इन्च भयो, अनि यो 7 फिट वा जति फिटको छ यस्तो आकारको भयो भने त्यसलाई हामी कसरी निकाल्ने। अब यहाँ पहिलो केसमा यस्तो गोलो काठ छ होइन, अनि यसको परिधि होइन, यो घेरा जुन छ पहिलो परिधि कति छ त C1 बराबर छ कति 32 इन्च छ, अनि यो C2 होइन जसलाई हामी इङ्ग्लिसमा गियर्थ भन्छौँ त्यो चाहिँ कति छ त 32 इन्च एउटा छ, एउटा 36 इन्च छ। त यसको भोल्युम यो कति क्युबिक फिट छ कसरी निकाल्ने, दुई तरिकाबाट म एकदम सजिलो बुझ्ने गरी यहाँ देखाइदिन्छु। अब यो काठ यसमा हामी हेर्छौँ कति क्युबिक फिट काठ भयो र अर्को 5000 रुपियाँ प्रति क्युबिक फिट काठको दर छ भने यसको चाहिँ जति आयो त्यसको चाहिँ कति रुपियाँ भयो त्यो हामी हेर्छौँ पहिलो केसमा। त अब हामी भिडियोको विषयवस्तु सुरु गरौँ। अब यसमा हेरौँ, यो पहिलो परिधि C1 अर्को परिधि C2 छ, लम्बाइ L कति छ त 14 फिट छ। त्यही अब C1 चाहिँ इन्चमा कति भयो 32 भयो, C2 इन्चमा कति भयो 36 भयो, लम्बाइ L कति भयो 14 फिट भयो। त अब यसमा हाम्रो के हुन्छ त एभरेज परिधि होइन, एभरेज परिधि केमा फिटमा, त C average बराबर कति भयो हाम्रो C1 plus C2 by 2 भयो। यो भनेको कति आउँछ त 32 प्लस 36 बाई 2, यो भनेको हाम्रो आउँछ क्यालकुलेटरले हिसाब गरेपछि आउँछ हाम्रो कति 34 आयो होइन, 34 इन्च आयो। त सी एभरेज कति भयो 34 इन्च। अब यसमा फर्मुला के छ त काठको भोल्युम क्युबिक फिटमा कति भयो त हाम्रो यो एउटा हामी जरुरी इन्फर्मेसन लियौँ। यो काठको भोल्युम निकाल्दाखेरि हामीले एउटा कुरा थाहा पाउनु पर्यो कि यस्तो 1 क्युबिक फिट काठ भनेको 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट उचाइ यो चाहिँ भयो भने के हुन्छ त यो यति काठ बराबर के भयो त 1 क्युबिक फिट काठ भयो होइन। 1 क्युबिक फिट भनेको लम्बाइ चौडाइ उचाइ सबै 1 फिट छ भने त्यो 1 क्युबिक फिट काठ भयो। अब यो काठको भोल्युम क्युबिक फिटमा यो जुन गोलो जुन यो काठ छ त यसको फर्मुला के हुन्छ त सी एभरेज होइन, इन्चमा छ भने सी एभरेजको के भयो त whole square into L, length केमा छ त फिटमा, भागा के गर्ने त 2304 ले भाग गरिदिएपछि यो सी एभरेज केमा छ त हामीले ख्याल गर्नु पर्यो यो इन्चमा छ, अनि 2304 ले भाग गरिदिएपछि यो क्युबिक फिटमा आउँछ। त अब यहाँ हामीले के गर्नु पर्यो त सी एभरेज यहाँ कति आएछ त हाम्रो 34 आएको छ। त 34 आएपछि यो कति भयो त 34 को स्क्वायर प्लस ए इन्टु भयो होइन, इन्टु कति भयो त एल कति भयो त, यो हामी छोडिदिउँ, 34 को स्क्वायर इन्टु कति भयो त यल भयो 14 फिट छ, 14 फिट छ भागा कति 2304। अब यो 34 को स्क्वायर गरेपछि हाम्रो कति आउँछ त, क्यालकुलेटरमा जोड्दा 1156 आयो होइन। अनि इन्टु 34 इन्टु 34 गरिदिने क्यालकुलेटरमा, अनि इन्टु 14 आयो, अब 2304 आयो। त यो क्यालकुलेटरमा हामीले यसलाई गर्दाखेरि यो कति आउँछ त, हाम्रो आउँछ यो 7.024 आउँछ होइन। यो के भयो त हाम्रो क्युबिक फिट आयो। यति सजिलो छ यो। अब यो क्युबिक फिट आयो। अब यसैलाई हामी अर्को अल्टरनेट तरिकाले पनि हेर्छौँ। यो अहिले हामी केमा निकाल्यौँ त इन्चीमा निकाल्यौँ। इन्चीमा निकालेपछि यो तरिका हो होइन। अब यसैलाई हामीले अब अर्को अल्टरनेट तरिकाबाट होइन निकाल्छौँ फिटमा। त्यतिखेर अब सबै फिटमा छ भने यो तरिकाबाट निकाल्ने। अब जस्तो यहाँ के भयो त C1 कति थियो, 32 इन्च थियो होइन। यो भनेको यसलाई फिटमा लैजाने हो भने कतिले भाग गर्ने त 12ले भाग गर्ने, त कति आउँछ, 12ले भाग गरेपछि 32लाई 12ले भाग गरेपछि 32 भागा 12 गऱ्यो भने यो आउँछ 2.66। यो यति फिट भयो होइन। त्यस्तै C2लाई कति 36 इन्च छ, 36 इन्चलाई हामीले यो पनि 36लाई 12ले भाग गऱ्यो भने, 36लाई 12ले भाग गऱ्यो भने कति 3 फिट भयो। त अब यसलाई एभरेज सी एभरेज बराबर केमा हामीलाई फिटमा निकाल्नु छ भने कति हुन्छ, C1 plus C2 by 2, यो भयो कति 2.66 प्लस 3 बाई 2 भयो। त यो गरेपछि हाम्रो कति आउँछ त 2.83 आउँछ। यो केमा भयो त फिटमा भयो होइन, यो भयो फिटमा। त अब यसको लागि अब यो अर्को फर्मुला अल्टरनेट तरिकामा के फर्मुला छ त हाम्रो काठको भल्युम क्युबिक फिटमा कति हुन्छ त, यो हुन्छ कति त तपाईको सी एभरेज केमा हुनु पर्यो, यो फिटमा हुनु पर्यो हैन, बटा 4 को होल स्क्वायर इन्टु एल गरिदिएपछि यो हाम्रो एल केमा हुन्छ त, यो पनि फिटमा हुन्छ हो। यति गरिदिएपछि यो आउँछ। अब सी एभरेज कति छ त 2.83 भागा 4 को स्क्वायर गरिदिने अनि इन्टु एल भयो। अब यसलाई 2.83 भागा 4 गर्यो भने यो आउँछ कति हाम्रो, अब यो हाम्रो हेरौँ 2.83 बाई 4 भयो हैन। यतिलाई 4ले भाग गरेपछि कति आयो 0.7075। अब स्क्वायर भनेपछि दुई पटक गुणा गर्ने, 14ले गुणन गर्ने, यो भनेपछि कति आयो त 7.023 क्युबिक फिट भयो। यो यसरी पनि हामी निकाल्न सक्यौँ। त यो दुई तरिकाले भयो। अब मानौ यो यति स्क्वायर क्युबिक फिट आयो। अब 5000 को दर छ, यदि 1 क्युबिक फिटको चाहिँ 5000 को दरले लिइराखेको छ भने 1 क्युबिक फिटको कति 5000 रुपियाँ पर्छ भने कति छ यो 7.023 फिटको कति रुपियाँ पर्छ त? त केही गर्नु छैन, 5000 इन्टु अब यो 7.023 यो 0.0 यो छोडिदिउँ, 7 फिटको हिसाब हुन्छ होइन। अब 7 फिटको हिसाब गरेपछि 7 पचे कति भयो, यो 7 फिटको भयो, यो 7 पचे 35,000 रुपियाँ भयो 5000 को दरले। त यसरी हामी यो पहिलो गोलोवालाको चाहिँ हेऱ्यौँ। अब अर्को अहिले हामी यो गोलोवालाको कसरी क्युबिक फिट निकाल्ने यो हेऱ्यौँ। अब हामी अर्को यो मानौँ हामीसँग यस्तो चाहिँ चौकटको लागि जुन झ्याल चौकटमा प्रयोग हुन्छ 3 इन्च बाई 4 इन्च हुन्छ, यो जति इन्च पनि हुन सक्छ, यो हिसाब गरेर हामीले निकाल्ने हो।
अब 3 इन्च छ, 4 इन्च छ, 7 फिट छ भने यसको चाहिँ हामी कसरी निकाल्ने त्यो हामी हेर्छौँ। यस्तो मानौ यो यस्तो चौकटको काठ यो 7 फिटवाला हाम्रो कतिवटा छ, 6 पिस छ भने त्यतिखेर अब यो कति क्युबिक फिट काठ भयो र 5000 को दरले यति यसको कति पैसा भयो त्यो हामी यसमा निकाल्छौँ। दुई तरिकाले म सजिलो गरी यहाँ निकाल्न देखाइदिन्छु। अब यहाँ हेरौँ, यो एल यसमा चाहिँ यो लम्बाइ भयो, यो चौडाइ भयो, यो लम्बाइ यो लम्बाइ भयो, यो चौडाइ यो चौडाइ भयो, अनि यो चाहिँ एच मानौँ। त यहाँ एल कति छ त 3 इन्च छ। यहाँ के भयो त, यहाँ लेखौँ यल बराबर केमा छ त हाम्रो इन्चमा निकाल्नु छ होइन। त यो कति छ, 3 इन्च छ होइन। त्यस्तै बी कति भयो हाम्रो, यो पनि केमा छ, इन्चमा छ। इन्चमा भएपछि 4 इन्च भयो, यो इन्चलाई डबल ड्यास लेख्छौँ। अनि यच भनेको हाम्रो यो हाइट भयो होइन। हाइट कति छ त, एच केमा हुन्छ त, फिटमा हुन्छ। कति छ त, 7 फिट छ। त 7 फिट छ भने अब यसको चाहिँ भल्युम, काठको भल्युम के भयो त, क्युबिक फिटमा के भयो त, यो हाम्रो L into B into H, अनि यो दुवै इन्चमा निकालेकोले के गर्ने त 12 इन्टु 12ले गुणन गरिदिने, अनि डाइरेक्ट यो चाहिँ केमा आउँछ त, क्युबिक फिटमा आउँछ। त अब यो एल के छ त, एल हाम्रो 3 इन्च छ होइन। त 3 इन्च छ भने 3 भयो, बी कति छ, 4 इन्च छ, 4 भयो, एच कति छ, 7 फिट छ, 7 भयो, अनि यो 12 इन्टु 12। अब यहाँ 3 चौको 12, यहाँ 12 क्यान्सल भयो, कति भयो त 7/12। 7/12लाई चाहिँ हामीले क्यालकुलेटरले भाग गर्दाखेरि कति आउँछ त, यहाँ क्यालकुलेटरले 7बाट 12ले, 7लाई 12ले भाग गर्दा कति आउँछ त 0.583। अर्थात् एउटा चाहिँ यस्तो पिस जुन काठको छ यो एक पिस बराबर कति आयो त, यति क्युबिक फिट आयो होइन। यो क्युबिक फिट भयो, यति क्युबिक फिट भयो। अब 6 पिस छ यो, त 6 पिस बराबर कति भयो त, 6 पिस बराबर एक पिस बराबर यति छ, त 6 पिस बराबर के भयो त 6 इन्टु यसलाई 6ले गुणन गरिदिनु छ 0.583। त अर्थात् यो कति भयो त, अब यसलाई क्यालकुलेटरले भाग गरौँ, गुणन गरौँ होइन। क्यालकुलेटरले गुणन गर्दा यो कति आउँछ त इन्टु 6, यो हाम्रो आयो 3.5 क्युबिक फिट यो आयो होइन। अब 3.5 क्युबिक फिट 6 पिस काठको चाहिँ हाम्रो हिसाब आएछ। अब 5000 को दरले 1 क्युबिक फिटको चाहिँ छ भने 3.5 क्युबिक फिटको कसरी निकाल्ने त, 1 क्युबिक फिट बराबर को काठको होइन कति रुपियाँ छ त, 5000 रुपियाँ छ भने 3.5 क्युबिक फिटको काठको यो एक एक नियम हुन्छ, यो कति भयो त 5000 इन्टु 3.5 भयो होइन। त यो कति भयो, 5 3 15, 17,500 भयो, यो 17,500 रुपैयाँ। त यसरी हामीले चाहिँ सजिलै चाहे यस्तो गोलो काठ होस्, चाहे यस्तो काठ होस्, चाहे यो फिट कम होस्, यही फर्मुलाले हामी सजिलै हेर्न सक्छौँ। अर्को पनि एउटा चाहिँ सरदर यो तरिका जुन भयो यसैमा अब मानौ तपाईले फिटैमा सब निकाल्न खोज्नुभयो भने त्यो पनि हेरिहालौँ हामी। अब यस्तो चाहिँ काठ छ अनि त्यसको सबै फिटमा लियो भने त्यतिखेर सजिलै यो तरिकाबाट पनि केही गर्नु छैन, सबै फिटमा हुन्छ। अब जस्तो के छ त, लम्बाइ बराबर के गर्ने त, कति आयो 3 इन्च छ, 3 बटा 12 भयो। चौडाइ बराबर कति भयो, 4 बटा 12 भयो होइन। 3 बटा 12 0.25 फिट भयो होइन यो। अनि बी कति भयो त 0.33। अर्को तरिका हो यो। त अब यसमा चाहिँ अनि उचाइ यच कति छ त हाम्रो 7 फिट छ। त अब यो चाहिँ यो पनि फिटमा भयो, यो पनि फिटमा, यो पनि फिटमा।
अब के गर्ने त? भी भल्युम क्युबिक फिटमा कति आउँछ त? L into B into H। एकदम सजिलो तरिका छ, यसमा सुरुमै चाहिँ फिटमा लगिएछ। त अब यो कति भयो? 0.25 इन्टु 0.33 इन्टु कति भयो त? 7 भयो। त यो गरेपछि हाम्रो कति आउँछ त? 7.0। अब यो गरेपछि हाम्रो कति आउँछ त? 0.583, त्यति नै यो पनि आउँछ क्युबिक फिट। त यसरी यो अघिको जस्तो अब यो 6 पिसको छ भने यसलाई 6ले गुणन गर्छौँ अनि चाहिँ यसको प्राइस हामीले सजिलै निकाल्न सक्छौँ। साथीहरूले अब यो भिडियोबाट हामीले अब जस्तो सुकै काठको सेप होस्, यस्तो चाहे यस्तो, तपाईँले चिरानबाट किन्न जाँदा यो चाहिँ धेरै मैले चाहिँ त्यस्तो सुनेको छु र हेरेको पनि छु। त्यही भएर साथीहरूलाई यो चाहिँ एउटा सामान्य जानकारी भयो भने तपाईँले जस्तो सुकै चाहिँ आफ्नो काठ किन्नुपर्नेछ वा चिरानमा चिराउँदाखेरि काठ चिराउँदाखेरि तपाईँले पैसा तिर्ने बेलामा एक्ज्याक्ट चाहिँ यो हिसाबले गरिदिएपछि यो काठमा हाम्रो चलन चल्तीको हिसाब यही अनुसार हुन्छ। हवस् त साथीहरू, भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। अनि चाहिँ यस्तै दैनिक जीवनमा प्रयोग हुने अरू पनि कुनै चिजको भिडियो बनाउनु पर्यो भने साथीहरूले कमेन्टमा कमेन्ट गर्नुहोला र मैले चाहिँ त्यस्तै भिडियोहरू बनाउने कोसिस गर्नेछु। र यसमा कहीँ केही चाहिँ नबुझेको छ भने साथीहरूले कमेन्टमा सोध्नुहोला, मैले त्यसको जवाब दिनेछु। हवस् त साथीहरू, धन्यवाद।